सेवारो अनि नमस्ते साथीहरू, मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ नि हाम्रो यो धरानको सानो कोठेबारीमा फलेको सागसब्जीलाई चाहिँ किनेमासँग मिक्स गरेर पकाउने मेरो एउटा सानो रेसिपी सेयर गर्दैछु। कतिपय बेलामा चाहिँ नि खानाको रेसिपी भन्दा पनि यो कस्तो ठाउँमा फल्छ, कसरी फलाउँछ अनि त्यो पनि आफ्नो कोठेबारीमा फलाएको कुरा पकाउँदाखेरि कति रमाइलो हुन्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। अब हेर्नुहोस् त, यो घिरौला यो झ्याङमा फलेको छ। यहाँ मैले आजको लागि चाहिँ एउटा घिरौला अनि अलिकति सिमीलाई लिएँ। अब यहाँनिर हरियो खुर्सानी पनि फलेको छ। म चाहिँ यहाँनिर हरियो खुर्सानीलाई पनि टिप्दैछु। आजको रेसिपी किनेमासँग मिक्स गरेर पकाउनको लागि चाहिँ मैले यति भेजिटेबललाई लिएँ। घरको सानो कोठेबारीमा आफ्नै मेहनतले फलाएको यो अर्ग्यानिक सब्जीहरू पकाउँदाखेरि चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। उसो त प्रायः जस्तो सिजनल सब्जीहरू चाहिँ हामी घरमै फलाउँछौँ। अनि अहिले चाहिँ सिजन भनेको चाहिँ यो घिरौला अनि लामो, हामी चाहिँ यसलाई तने बोडी भन्छौँ, तने बोडीको। ल, आजको रेसिपीको लागि चाहिँ मैले यति सामग्री लिएँ। यो कचौराको चाहिँ ड्राई किनामा हो। आउनुहोस् बनाउन सुरु गरौँ। किनामा चाहिँ नि फ्रेस रमाइलो हुन्छ, तर मसँग चाहिँ फ्रेस नभएको हुनाले मैले यहाँ ड्राई किनामालाई लिएँ। थोरै जिरा फुराएर यो किनामालाई पनि फुराएँ एकछिनसम्म। अनि त्यसमा चाहिँ मैले यहाँ प्याजलाई पनि एड गर्दैछु। अनि यसलाई मजाले भुटिसकेपछि यहाँ अघि हामीले टिपेको छ नि बारीको यो खुर्सानी अनि यो सिमी, हामी चाहिँ तने बोडी भन्छ, बोडीलाई पनि एड गरेँ। अनि स्वादअनुसार बेसार र नुन पनि एड गर्दैछु। यो ड्राई किनामा बनाउँदाखेरि चाहिँ पहिला यसरी तेलमा भुट्नुपर्ने हुन्छ। अनि यदि यो फ्रेस किनामा हो भने चाहिँ तपाईँहरूले अथवा मैले चाहिँ लास्टमा एड गर्छु। अब मैले सबै कुरा यो सिमी अलिकति पाकिसकेपछि अन्तमा चाहिँ मैले यहाँ घिरौलालाई एड गरेँ, किनभने यो पहिला चाहिँ सँगै राख्यो भने यसले पानी धेरै आउँछ अनि यो किनेमा र बोडी चाहिँ भुटिन पाउँदैन। अनि थोरै अदुवा लसुनको पेस्टलाई पनि मैले एड गरेँ। अब यसलाई सानो आँचमा केही बेरसम्म छोप्छु अनि यसले पानी छोड्न थाल्छ घिरौलाले। अनि यो घिरौलाको पानी सुकिन्जेलसम्म चाहिँ बिस्तारै यसरी चलाउँदै पकाउनु पर्ने हुन्छ। अब चाहिँ केही बेरसम्म यसलाई चलाएर मैले फेरि स्वादअनुसार टमाटरलाई पनि एड गर्दैछु। एउटा कुरा, किनेमामा टमाटर छैन भने चाहिँ मिठो हुँदैन। अझ घिरौला राख्यो भने चाहिँ टमाटर राख्नै पर्ने हुन्छ, किनभने घिरौलाले चाहिँ अलिकति स्विट टेस्ट दिन्छ। त्यो भएर यसमा चाहिँ अरूभन्दा अलिक बढी टमाटर र अलिक बढी खुर्सानी राख्नुपर्छ। म चाहिँ अलिक बढी खुर्सानी र टमाटर राख्छु यो घिरौला र किनामा बनाउँदाखेरि चाहिँ। ल हेर्नुहोस् त, अब एकपल्ट चलाएर छोपेपछि यो पाकिहाल्यो। यो चाहिँ एकदमै झटपटसँग तयार हुने तरकारी मध्येको एउटा हो। ड्राई किनामा आफै पनि पाकेको हुन्छ अनि यो सब्जीहरूलाई धेरै पकाइराख्नु पर्दैन। तपाईँहरूले नि यो ड्राई किनामालाई यसरी मिक्स भेजिटेबलसँग राखेर खानुभएको छ? यदि खानुभएको छैन भने यसलाई एकपल्ट ट्राई गर्नुहोला। यो चाहिँ जेसँग पनि मिल्छ अनि उत्तिकै मिठो पनि हुन्छ। ल, यो इन्स्ट्यान्ट नुडल जस्तै इन्स्ट्यान्टली तयार हुने ड्राई किनामा र मिक्स भेजिटेबलको तरकारी खानलाई रेडी भयो। यो चाहिँ म तातो तातो भातसँग सर्भ गर्दैछु। हवस् त, यहाँलाई यो रेसिपी कस्तो लाग्यो? राम्रो लाग्यो भने नि लाइक गर्नु चाहिँ नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट हुनेछ। त्यो बेलासम्मको लागि सेवारो अनि नमस्ते।